सन्दीप लामिछानेले किन गरेनन् central contract cricket association of नेपालसँग? लिग 2 अघि बेलायतमा हुने अभ्यासका लागि जान लागेको टोलीलाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का, प्रवक्ता छुम्बी लामा लगायतले विदाई गरेका थिए। तर विदाई भएको केही समयपछि सन्दीपले सामाजिक सञ्जालमा लेखेका छन्, धेरै सोच विचारपछि मैले यसपटक नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने निर्णयमा पुगेको छु। म क्रिकेट र राष्ट्रबाट एक कदम पनि टाढा जान खोजेको होइन। व्यक्तिगत र व्यावसायिक रूपमा अगाडि बढ्ने दिशामा यो एउटा कदम हो। आफूलाई निरन्तर सहयोग गरेको भन्दै क्यानप्रति आभार व्यक्त गरेका छन्। नेपाल क्रिकेट र आफ्नो क्रिकेट विकासमा क्यानको महत्त्वपूर्ण भूमिका रहेको पनि सन्दीपले बताएका छन्। जीवन भनेको विकासशील बाटो र जिम्मेवारीहरूले भरिएको यात्रा हो। अझै धेरै कुराहरू सिक्न बाँकी छ, धेरै समय बाँकी छ, धेरै गर्न बाँकी छ। म क्रिकेट र त्यसपछिको यात्राका लागि उत्साहित छु। सन्दीपले लेखेका छन्, कहिलेकाहीँ छनौटहरू उद्देश्य र विकासको ठाउँबाट गरिन्छ। नयाँ ऊर्जा र खुल्ला हृदयका साथ आफ्नो यात्रा जारी रहेको भन्दै सन्दीपले आफूलाई विश्वास गरेकोमा धन्यवाद दिएका छन्। क्यानका केन्द्रीय सम्झौतामा सन्दीप सहित 5 खेलाडीलाई ए ग्रेडमा राखिएको छ। ए ग्रेड खेलाडीले मासिक 1 लाख रुपैयाँ तलब पाउँछन्। यस अघि पनि ए ग्रेडमै रहेका सन्दीप बीचमा मुद्दा खेपिरहेका कारण निलम्बनमा परेका थिए। त्यसपछि क्यानको सम्झौतामा नरही राष्ट्र टिमबाट र घरेलु लिग पनि खेलेका थिए। बेलायतमा शुक्रबारदेखि नै नेपाली टोलीले अभ्यास खेल खेल्नेछ। एक दिवसीय र टी20का अभ्यास खेलपछि नेपाली टोली स्कटल्यान्ड पुग्नेछ। रोहित पौडेलको कप्तानीमा रहेको टोलीको उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले पाएका छन्। 4 वर्ष पहिले ज्ञानेन्द्र मल्लको कप्तानीमा पनि उपकप्तान रहेको दिपेन्द्र लामो समयपछि उपकप्तानको जिम्मेवारीमा फर्किएका हुन्। तर उनले रोहितको अनुपस्थितिमा टोलीको कप्तानी भने गर्दै आएका थिए। क्यानले यसपटक उनलाई औपचारिक रूपमै उपकप्तान घोषणा गरेको हो। लेग स्पिनर सन्दीप लामिछानेले 5 दिन अगाडि नै पत्र पठाएर नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने जानकारी गराइसकेको खुलेको छ। तर स्कटल्यान्डमा हुने आइसिसी लिग 2 अन्तर्गत ट्राई सिरिजमा जान लागेको टोलीमा रहेका सन्दीपको पत्रबारे सन्दीप र क्यान दुवै पक्ष मौन थिए। बुधबार क्यानले एक कार्यक्रमबीच सन्दीप सहित स्कटल्यान्ड जाने टोलीलाई विदाई गरेको केही समयपछि सन्दीप आफूले सामाजिक सञ्जाल मार्फत आफू क्यानको सम्झौतामा नरहने सार्वजनिक गरेका हुन्। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले भने सन्दीपले क्यानमा 4-5 दिन पहिले नै निवेदन दिइसकेका थिए। उनले आफू क्यानको सम्झौतामा नरही खेल्ने भनेका छन्। तर यस विषयमा क्यानले छलफल गर्न बाँकी नै थियो। बुधबार सन्दीपले आफै सार्वजनिक गरे। अब बस्ने बोर्डमा सन्दीपको पत्रबारे छलफल हुन्छ। सन्दीपले क्यानलाई पठाएको पत्रमा आफू क्यानको सम्झौतामा नरही स्वतन्त्र रहेर खेल्न चाहन्छु भनेका छन्। अब can cricket association of नेपालले सन्दीपलाई केही शर्तमा मात्र छुट दिए पनि नियमको हकमा धेरै कुराहरू पालना गर्नुपर्ने देखिन्छ। अहिले धेरै खेलप्रेमीहरूले सन्दीपको यो कदमप्रति असन्तुष्टि जनाएका छन्। नेपाल जस्तो क्रिकेटिङ कन्ट्री जहाँ क्रिकेट अहिले ग्रो हुँदैछ, यो सेरोफेरोमा सन्दीपले यसरी कदम चाल्नु भनेको अरू खेलाडीहरूलाई पनि नकारात्मक प्रभाव पर्नु हो र भविष्यमा खेलाडीहरूले क्यानलाई पनि विश्वास नगर्ने सम्भावना बढ्ने देखिन्छ। 2027को वर्ल्ड कपमा छनौट हुने सम्भावना यसै पनि कम छ। क्रिकेट वर्ल्ड कप लिग 2को 12 म्याचेसमा 8वटामा हार, 2वटामा जित र 2वटामा नो रिजल्टको साथ अहिले नेपाल टेबलको लास्ट नम्बर अर्थात् 8औं नम्बरमा छ। त्यसमाथि सन्दीप लामिछानेले स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 खेल्नु अगाडि नै क्यानसँग सेन्ट्रल कन्ट्र्याक्ट नगर्नु पनि चासोको विषय बनेको छ। के सन्दीपको अबको क्रिकेटिङ यात्रा सहज होला त? तपाईहरूको धारणा कमेन्ट गर्नुहोला।